Hello guys, welcome to our new video. र आज चाहिँ हामी क्याप 3 पेपर एनालिसिस गर्नेवाला छौँ। र प्रिभियसली क्वेसनहरू चाहिँ कसरी सोध्थ्यो भन्दाखेरि अलिकति डाइरेक्ट बेस क्वेसनहरू बढी सोधेर अनि त्यसपछि दुई तिनवटा चारवटा जति केस बेस क्वेसन सोध्थ्यो। त्यसपछि अरू केस बेस स्टडी भए पनि जे होस् पर्फर्म गर्न सक्ने अलिकति खालको थियो, तर अलिक डिस्कम्फर्ट हुने खालको केस बेस स्टडिजहरू थियो। र डाइरेक्ट बेस क्वेसन कि गाह्रो सोध्थ्यो कि अलि अनकम्फर्टेबल बनाउने अथवा नयाँ खालको डाइरेक्ट बेस क्वेसन थियो त्यो। सो त्यसरी चाहिँ मिक्स हुँदै गर्दाखेरि चाहिँ अलिक अडिट गाह्रो हुन्थ्यो होइन। यसपालि चाहिँ कम्प्लिटली फेरि नयाँ स्ट्यान्डर्ड, नयाँ कम्प्लिटली चेन्ज गरिदियो। अब यसपालिको चाहिँ अलिकति कम्पिटेटिभ एक्जामको लागि क्याप 3 खालको क्वेसन भन्न लायकै छ होइन। अडिटको क्वेसन चाहिँ जे होस् पहिलादेखि नै अलि कम्प्लेक्सै आउँथ्यो, तर हाम्रो लास्ट प्रिभियस टु एटेम्प्समा चाहिँ ठिकठाकै खालको क्वेसन पनि आएको थियो। र जुनमा त जे होस् हाम्रो जुन प्रिटेस्टको क्वेसन छापिएकै थियो एक दुईवटा जति। र त्यसपछि फेरि अब हाम्रो डिसेम्बरमा फेरि ठिकै खालको क्वेसन आएको थियो, जे होस् त्यसमा पनि गर्न सकिने खालको थियो। तर यसपालि चाहिँ अलिकति एकदम कम्पिटेटिभवाला र केस बेस स्टडी नै केस बेस स्टडिज सोध्यो। अब यो 3 आवर्समा मान्छेले के के भ्याउने हो यो चाहिँ मलाई थाहा भएन होइन। र एक दुईवटा कुरा क्वेसनमा कन्फ्युजनहरू पनि छ है। सो यो पहिला सुरु यो आवरमा नै पोसिबलै छैन क्वेसन गर्नु, अब यत्रो क्वेसन गर्नु पोसिबलै छैन, यो पढेर पढ्नमै जान्छ यार यत्रो टाइम, अनि कसले गर्न सक्नु। अब मिनिमम आएर 3.5 घन्टा त लाग्छ लाग्छ जतिसुकै जेसुकै भए पनि। अब यसमा 40 ल्याउन चाहिँ अलिकति कम्प्लेक्सै छ है। अब नर्मल मान्छेहरूलाई भनेको अब अलि राम्रै गर्नेले त 40 ल्याउन सक्नुहुन्छ, 40 ल्याउन चाहिँ अब त्यति गाह्रो त छैन होइन। जे होस् 40 भनेको 40को रेन्ज आउनु is very एकदमै राम्रो मार्क हो है। पहिला यसरी अब अलि एक्जामिनेसन चाहिँ अलि आउन गाह्रै छ यसमा, त्यही हो है। अब जे भए गरे पनि क्वेसन त गर्नै परिहाल्यो होइन। सो अब अलिकति हेर्नु यसमा अब म डिपली एन्सर लेख्न गएँ भने त अब यसलाई धेरै टाइम लाग्छ, त्यही भएर अब के कस्तो एन्सर हुन्छ भनेर चाहिँ ओभरअलमा अलिक भन्नेवाला छु। र अब क्याप 2को चाहिँ यसो मैले गर्दा गर्दै 40 लगभग 50 मिनट्सको बनाएको छु। अब यसलाई चाहिँ त्यस्तो नबनाऊ है, यसलाई चाहिँ म डाइरेक्टली भन्न गइरहेको छु है। जस्तै यहाँ एउटा क्वेसन छ, अब यो चाहिँ के भन्छ भन्दाखेरि 2081 सालमा फाइनेन्सियल स्टेटमेन्ट बन्यो र अडिटरले कार्तिक 15 2082मा अडिट रिपोर्ट साइन गर्यो र 2025 82 सालको कार्तिक 25मा फेरि फाइनेन्सियल स्टेटमेन्ट चाहिँ इस्युभन्दा अगाडि एउटा ल्यान्डस्लाइड भयो, जसले गर्दाखेरि चाहिँ सबै कुरा नै तहस नहस भयो। र त्यसपछि फेरि म्यानेजमेन्टले चाहिँ यसलाई नन एडजस्टिङ इभेन्ट भनेर केही पनि एमेन्डमेन्ट गरेन अरे होइन। तर यो कुरा चाहिँ अब 2082 सालको श्रावण 12मा इन्डिपेन्डेन्ट एउटा रिपोर्टले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यो कुरा चाहिँ सेभेरिटी चाहिँ अथवा केही कुरा चाहिँ नमिलेको चाहिँ 2081 सालमै थियो होइन। त्यहाँ चाहिँ त्यो त्यतिखेरै थाहा हुनुपर्ने हो, यो अलरेडी नै स्ट्रक्चरल विकनेस हो भनेर चाहिँ 2081 सालमा नै थाहा भएको कुरा, कन्डिसन चाहिँ पहिला नै थियो होइन। 81 सालको असाढ इन भएको फिस्कल इयरमा नै हामीलाई केही न केही थाहा थियो भन्ने खालको कुरा गर्छ। र त्यसपछि यो कुरा चाहिँ अब आउन चाहिँ थाहा हुन चाहिँ पछि भयो र यही के कमजोरी 2081 सालमै भएको कमजोरीले नै गर्दाखेरि नै अहिले गर्दा चाहिँ फरक पर्यो। जुन हाम्रो ल्यान्डस्लाइड हिट गर्यो त्यो त्यतिखेर चाहिँ देखा परेर त्यतिखेर चाहिँ रिजल्ट चाहिँ अहिले भयो, तर कन्डिसन चाहिँ पहिला नै एक्जिस्ट गर्छ भन्ने खालको कुरा चाहिँ 2081 सालले गर्यो। सो त्यसले गर्दाखेरि चाहिँ अब यो कुरा चाहिँ अब कन्सिडर गरिएको थिएन 2081 सालमा चाहिँ यसलाई नन एडजस्टिङ इभेन्ट भनेपछि। अब फाइनेन्सियल स्टेटमेन्ट चाहिँ अब यसमा चाहिँ भनौँ न डिस्ट्रिब्युट भएको छैन भनेर चाहिँ क्वेसनमै भनेको छ। अब यो दो हामीलाई सबैलाई नै थाहा छ यो 560को हो भनेर, सब्सिक्वेन्ट इभेन्टको कुरा हो भनेर होइन। सो यो कुरा थाहा हुँदाहुँदै पनि अब यसमा चाहिँ एउटा कुरो के चित्त बुझ्दैन भन्दाखेरि 2081 सालको कुराले चाहिँ अलिक चित्त बुझ्दैन। अब यत्रो 15-16 महिनाको ग्याप लिएर सब्सिक्वेन्ट इभेन्ट भन्नु भने चाहिँ यो कहाँको क्वेसन हो है, के कुरा गरेर गरे हो, म चाहिँ कुरै बुझ्न सक्दिनँ अलिकति होइन। 2082 सालमा नभए यो क्वेसन असाढ 2082 नभए अलिकति भ्यालिड पनि हुन्थ्यो होइन। अब सबै इन्फर्मेसन चाहिँ अलिकति 2082सँगै रिलेटेड छ, अब बनाउनु चाहिँ 81 बनाइदियो है। So this is messed up है अलिकति। अब यो एडजस्टिङ इभेन्ट हो भने हामीलाई थाहा भइहाल्यो because condition existed at the end of reporting period होइन त। सो त्यही भएर यो एडजस्टिङ इभेन्ट हो र एडजस्टिङ गर्नु पर्थ्यो, इम्पेयरमेन्ट पहिला सुरु गर्नु पर्थ्यो, इम्पेयरमेन्ट प्रपर रियलाइज गर्नु पर्थ्यो होइन। सो त्यो कुरा आउँछ एउटा त। अर्को गोइङ कन्सर्नको नि कुरा चाहिँ आउँछ होइन, त्यसलाई चाहिँ पछि जोड्नु पर्थ्यो। अब यसमा चाहिँ अडिटरको रेस्पोन्सिबिलिटी के हुनसक्छ त यसमा भनेको छ before the financial statement are issued and after the financial statement are issued, दुइटै क्वेसनलाई सोधेको छ। 560 अनुसार चाहिँ अब यसमा धेरै डिप जानु भएन, किन भन्दाखेरि 4 नम्बरको क्वेसन छ, 4 नम्बरको क्वेसन छ। अब 560ले चाहिँ यस्तो खालको कोही कन्डिसन आयो भने चाहिँ त्यो before financial statement are issued त्योसँग के एमेन्डमेन्ट हो भनेर जान्नु पऱ्यो होइन, सरी के एमेन्डमेन्ट गर्ने हो, त्यसपछि के खालको कन्डिसन आएको हो भनेर डिस्कस गर्नुपर्छ भनेर भन्यो। यदि फाइनेन्सियल स्टेटमेन्ट एमेन्ड गर्ने हो भन्यो भने त्यसलाई चाहिँ प्रपरली 12 अनलेस प्याराग्राफ 12 एप्लाई हुन्छ, त्यतिखेर चाहिँ अडिट प्रोसिजरहरू ल्याउनु पऱ्यो र त्यो अडिट प्रोसिजरहरू ल्याएर चाहिँ फेरि फाइनेन्सियल त्यो के अरे अडिट रिपोर्ट चाहिँ मोडिफाई गर्नुपर्छ भन्ने खालको कुरा गर्छ, त्यो कुरा गर्छ। र 12 एप्लाई भयो भने चाहिँ अब लले के अरे एलाउ गर्छ भन्यो भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो जुन अडिट प्रोसिजर हो त्यो चाहिँ रेस्ट्रिक्टेड इभेन्टमा लगेर युएम प्याराग्राफमा ओएम प्याराग्राफमा त्यो कुरालाई डिस्क्राइब गरेर नयाँ अडिट रिपोर्ट नै दिन सकिन्छ अथवा नयाँ डेट राखेर अडिट रिपोर्टलाई मोडिफाई नै गर्न सकिन्छ भन्ने खालको कुराहरू छ। तर के हुनु पऱ्यो, अडिट प्रोसिजर चाहिँ सब्सिक्वेन्ट इभेन्टमा मात्रै रेस्ट्रिक्ट गर्नु पऱ्यो भन्ने खालको कुराहरू छ। सो त्यो सबै कुरालाई लेखेर अब अनि हाम्रो कन्डिसनमा चाहिँ अब एडजस्टिङ इभेन्ट हुँदाहुँदै इम्पेयरमेन्ट गर्नुपर्ने अवस्था हुँदाहुँदै पनि इम्पेयरमेन्ट गरिएको थिएन, त्यही भएर म्यानेजमेन्टलाई चाहिँ अब भन्नुपर्छ यसलाई चाहिँ इम्पेयरमेन्ट गर्नको लागि होइन। सो म्यानेजमेन्टले गर्न मान्यो भने त अब भइहाल्यो, मानेन भने चाहिँ अडिट रिपोर्ट इस्यु भइसकेको छ भने अडिट रिपोर्ट इस्यु भइसकेको छ भने नोटिस दिनु पऱ्यो, अडिट रिपोर्ट इस्यु भएन भने मोडिफाई गर्नु पऱ्यो। अब यो भन्दा भन्दै त यत्रो लामो छ भने अब लेख्दा कति लामो हुन्छ, त्यही भएर यसमा चाहिँ अब 4 नम्बरको छ होइन, सिम्पली 4 4 नम्बरको छ त्यसमाथि। सो यसमा चाहिँ अब डाइरेक्ट कन्डिसन के छ होइन, so as per NS 960 अब त्यतिखेर चाहिँ अडिटरले अलरेडी नै इस्यु भएको छ भने मोडिफिकेसन कुरा गर्नुपर्छ भन्ने खालको कुरा लेखेर त्यो प्रिभियसली कुरालाई चाहिँ जुन एनएस प्याराग्राफ 12हरूको कुरा अलिकति नलेखेर होइन, रिपोर्ट दिँदाखेरि चाहिँ सिधै इम्प्लिकेसनको कुरा गरिदिँदा हुन्छ है। सो अडिट मोडिफाइड रिपोर्ट दिइसकेको छ भने, सरी मोडिफिकेसन सरी खालि बिर्सेपछि अडिट रिपोर्ट दिइसकेको छ भने त्यसमा चाहिँ अब नोटिस जारी गर्नु पऱ्यो, we seek to prevent reliance। अब दिएको छैन भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ मोडिफाई गरेर दिनु पऱ्यो, because यो चाहिँ एडजस्टिङ इभेन्ट र प्रपर एडजस्टमेन्ट गर्नु मानेन भने चाहिँ होइन, मान्यो भने त भ्यालिडै भइहाल्यो, 12 अनुसार लाउनुपर्छ भनेर प्याराग्राफ 12को अनुसार लाएर अथवा प्याराग्राफ 12 लाउँदैन भने चाहिँ एडिसनल अडिट प्रोसिजर गर्ने भनेर एक लाइन दिनु पऱ्यो। त्यसपछि अर्को कुरा चाहिँ के लेख्नु पऱ्यो भने implication, what if management does not amend भन्ने खालको कुरा। र यसमा पनि अब अडिटर डिस्कभर the fact भन्ने छ र यसमा नि फेरि अब डिटेलै एन्सर दिनुपर्छ किन भन्दाखेरि 4 नम्बर हो। इफ यहाँ चाहिँ यसलाई चाहिँ 6 नम्बर बनाएर बरु 2 नम्बर यसलाई बनायो भने चाहिँ अलिक ठिक हुन्थ्यो। What यसमा भयो भने चाहिँ अलिकति अगाडिको कुरा नि जुन गरेको थिएँ नि मैले त्यो सबै कुराहरू अलिकति लेख्नलाई अलिकति स्टुडेन्टसँग टाइम हुन्थ्यो। र यसमा चाहिँ के भन्थ्यो, what would the answer different हुन्थ्यो त भन्दाखेरि answer would be quite similar हुन्थ्यो, तर फाइनेन्सियल स्टेटमेन्ट इस्यु भएपछि चाहिँ अडिटरले चाहिँ के इन्स्योर गर्नु पर्थ्यो भन्दाखेरि that those who are in receipt of the financial statement are aware about the condition are aware why the financial statement were adjusted भन्ने खालको कुरा चाहिँ गर्नु पर्थ्यो भनेर भन्नु पर्थ्यो। र एउटा युएम प्याराग्राफमा चाहिँ अर्को सेपरेट डिस्क्रिप्सन हुन्थ्यो that why the financial statement has been adjusted भन्ने खालको कुरा गर्नु पर्थ्यो भनेर भन्नुपर्ने कुरा मात्रै डिफ्रेन्ट हुन्थ्यो भनेर त्यसरी एन्सर डाइरेक्ट मात्रै लेख्ने खालको मात्रै बनाइदियो भए चाहिँ सही। तर यसमा चाहिँ अब 4 नम्बर सोधेपछि अब discover the fact after the financial statement भनेपछि सिमिलर इम्प्लिकेसनकै कुरा गर्नु पऱ्यो होइन। यहाँ इम्प्लिकेसनको कुरा गरेपछि एमेन्ड गऱ्यो भने ठिक छ, एमेन्ड गऱ्यो भने चाहिँ 12 अनुसार नयाँ अडिट रिपोर्ट ल्याउने हो कि अब एमेन्डेड डेटमा ल्याउने हो कि अथवा नयाँ अडिट रिपोर्ट दिने हो त्यो हुन्छ। र अर्को मानेन भने के हुन्छ भनेर लेख्दाखेरि डाइरेक्ट यो कन्टेक्स्टमै कुरा गरिदिँदा हुन्छ। अब मैले भन्न त यत्रो लागिरहेछ भने लेख्नलाई कति लाग्ला है। यो 10 नम्बरको क्वेसन छ, 10 नम्बरलाई अब लगभग 18 मिनटमा सकाउनु पऱ्यो। अब यो त अलिकति अलि मेजर क्वेसन फोकस भएर गयो भने चाहिँ एन्सर अलिक राइटिङ प्र्याक्टिस गरेर अलिकति गएको छ भने त्यो आउँछ, तर यो डाइरेक्ट आउँदैन कि अब यो अलिकति मजाले प्र्याक्टिसै गरेर आउनुपर्छ क्या अब यो है। अब यो बिचतिर गर्ने क्वेसन हो है, यो सुरुमै गर्नु यो ठिक हुँदैन होइन कहिले पनि, किन भन्दाखेरि अब यसमा एन्सर टाइम कन्ज्युमिङ छ होइन, अनि सुरुमै गऱ्यो भने अब यसले टाइम खाइदिन्छ कि खत्रै, लगभग यसलाई ती आधा घन्टा लाग्छ यदि सुरुमै गर्नुभएको छ, जसले सुरुमा गर्नुभयो फस्नुभयो। त्यसपछि यहाँ के भन्छ, यो एनएफआरएस 6 15को क्वेसन छ कन्ट्र्याक्ट विथ कस्टमर भन्ने, रेभेन्यू फ्रम कन्ट्र्याक्ट विथ कस्टमरको। त्यसपछि यहाँ चाहिँ के छ, टेस्ट किट र टेस्टिङ इक्विपमेन्ट बेच्छ, टेस्ट किट चाहिँ आफैले बनाउँछ, टेस्टिङ इक्विपमेन्ट चाहिँ बाहिरबाट इम्पोर्ट ल्याएर बेच्छ। टेस्टिङ किटको युजफुल लाइफ 6 इयर दिएको छ। अब यसमा नयाँ स्किम जारी गरेको छ, नयाँ स्किम अनुसार चाहिँ के हुन्छ भन्दाखेरि उसले चाहिँ एउटा नन क्यान्सलेबल एग्रिमेन्ट गरेको छ होइन, जसमा चाहिँ उसले चाहिँ टेस्ट किटलाई फ्रीमा, टेस्ट किटलाई चाहिँ किन्नुपर्छ जुन जुनले बेच्छ बायरले होइन, त्यो चाहिँ। र अर्को चाहिँ के गरेछ भन्दाखेरि टेस्टिङ इक्विपमेन्टलाई चाहिँ फ्रीमा दिएछ। अब टेस्टिङ इक्विपमेन्टलाई चाहिँ अनि फ्रीमा दिएछ र यदि टेस्ट किट किनेन भने चाहिँ त्यतिखेर चाहिँ उसले पेनाल्टी इम्पोज गरेर जे होस् लिन सक्छ होइन, एग्रिमेन्ट लिन सक्छ, त्यसपछि टेस्टिङ इक्विपमेन्ट पनि लिन सक्छ भन्ने खालको छ होइन। अब हाम्रो प्याराग्राफ 35को कुरा चाहिँ मिट गर्दैन होइन, दो यसमा चाहिँ एग्रिमेन्ट क्यान्सलेबल छ तर right to recover the testing equipment भनेको छ नि त इन केस अफ डिफल्ट। त्यसपछि चाहिँ यसमा चाहिँ अब भनेपछि इन्टिटीले चाहिँ भनौँ न राइट टु अब्टेन बेनिफिट छ नि त। सो त्यही भएर चाहिँ प्याराग्राफ 35को कुरा चाहिँ मिट गरेन होइन, त्यही भएर यो पोइन्ट अफ टाइममा रेकर्ड हुन्छ। र अर्को कुरा के हो भन्दाखेरि अब त्यसमा सेल गरेको दुई तिनवटा कुरा छ, जस्तै नयाँ स्किममा चाहिँ टेस्टिङ किट पनि छ होइन, र सेल अफ टेस्टिङ इक्विपमेन्ट पनि छ। अब यहाँ डिस्काउन्टमा दिएछ नि त, डिस्काउन्ट फर टेस्टिङ इक्विपमेन्ट भनेर दिएछ होइन, पुरा नै भनौँ न पुरा नै उसले घटाइदिएको छ भनेपछि यो वर्ष पुराको पुरा बेच्या रहेछ, यो सबै स्किम नयाँ स्किममै बेच्या हो भन्ने खालको कुरा थाहा हुन्छ। र अर्को कुरा के हो भन्दाखेरि ओल्ड स्किममा त जति बेच्या छ त्यो पुरै रिकभर हुनु पऱ्यो होइन, तर नयाँ स्किममा त अब ट्रान्जेक्सन प्राइस डिटरमाइन गरेर चाहिँ हामीले बेच्न पऱ्यो होइन। सो अब ट्रान्जेक्सन प्राइस निकाल्दाखेरि चाहिँ उसको स्ट्यान्डर्ड प्राइस भने टेस्टिङ किटको 1000 हो र यसको चाहिँ स्ट्यान्डर्ड प्राइस भने त 9 लाख हो होइन। अब यसमा हाम्रो ट्रान्जेक्सन प्राइस चाहिँ सरी एमाउन्ट अफ कन्ट्र्याक्ट चाहिँ कति छ, 43 मिलियन छ होइन। अब यो पोइन्ट अफ टाइममा रिकभर गर्नु पऱ्यो, यसलाई चाहिँ अब प्रपोर्सनेटली यो दुइटामा 1000 इन्टु 292 भनौँ न 229 मिलियनको आउँछ र यसमा चाहिँ 36 मिलियन र 29 मिलियनमा चाहिँ ट्रान्सफर गर्नु पऱ्यो भन्ने खालको कुराहरू छ। 360 कि 35 हो, 10, 36 र 29 मिलियन, 29.2 मिलियनमा चाहिँ प्रपोर्सनेट गरेर चाहिँ 43 मिलियनलाई चाहिँ हाम्रो 43.8 मिलियनलाई चाहिँ क्याटेगोराइज गर्नुपर्ने भन्ने कुरा आउँछ। र रेभेन्यू रेकग्नाइज गर्दाखेरि चाहिँ हाम्रो यो दुइटा चाहिँ रेकग्नाइज हुन्छ र यो डिस्काउन्टलाई चाहिँ यसरी डाइरेक्ट घटाउनु हुँदैन भन्ने खालको कुरा गर्नु पऱ्यो होइन, हाम्रो IFRS 15 अनुसार, NFRS 15 अनुसार। र अब प्रफिट बिफोर ट्याक्स दिएको छ, यो चाहिँ मेटेरियलिटीको लागि हो होइन। अब पहिला सुरु हामीले चाहिँ सुरुमा चाहिँ रिक्वायरमेन्ट हेर्नु पर्थ्यो है, त्यसपछि दिमाग लगाउनु पर्थ्यो। अब यहाँ रिक्वायरमेन्ट चाहिँ के छ भन्दाखेरि यो नयाँ स्किमको अडिटमा चाहिँ के इम्प्याक्ट पर्छ त भनेको यसले चाहिँ गर्दाखेरि रेभेन्यूलाई इफेक्ट गर्छ होइन त, रेभेन्यूको हेडलाई इफेक्ट गर्छ because रेभेन्यूको रिकग्निसनलाई हेर्नुपर्छ र रेभेन्यू रिकग्निसन चाहिँ वान अफ the भनौँ न रिस्कबाटै हुन्छ भनेर चाहिँ हाम्रो प्रिजम्सन चाहिँ हुन्छ। सरी, हाम्रो NSA 240ले चाहिँ के भन्छ भन्दाखेरि रेभेन्यू रिकग्निसनमा चाहिँ जहिले पनि एउटा यो प्रिजम्सन हुन्छ कि रेभेन्यू रिकग्निसनमा चाहिँ अलिकति फ्रड र इरर फ्रड हुने चान्सेस हुन्छ भनेर भनेको छ होइन। सो त्यो कुरालाई नि कन्सिडर गरेर लेख्दाखेरि भयो एउटा कुरा त्यो भयो। र नयाँ स्किमले चाहिँ IFRS 15 अनुसार गर्नुपर्छ, IFRS 15 अनुसार चाहिँ यो छ र यो NFRS अनुसार भएको छ कि छैन भनेर चाहिँ अडिटमा हेर्नुपर्छ भनेर त्यति कुरा लेख्नु पऱ्यो होइन। र अडिट प्रोसिजर के के पर्फर्म गर्नुपर्छ भन्दाखेरि अब IFRS 15 अनुसार चाहिँ ट्रान्जेक्सन प्राइस डिटरमाइन गर्नुपर्छ र म्यानेजमेन्टले जुन गरिएको देखिँदैन सो त्यसलाई चाहिँ भन्नुपर्छ, एउटा म्यानेजमेन्टसँग डिस्कस गर्नुपर्छ भन्ने खालको कुरा लेख्नु पऱ्यो होइन। अडिट प्रोसिजरमा एउटा त्यो भन्नु पऱ्यो र फाइनेन्सियल रिपोर्टिङ कसरी भएको छ त्यो कुरालाई नि हेर्नु पऱ्यो र म्यानेजमेन्टलाई अमेन्डमेन्टसँगको कुरा गर्नु पऱ्यो। त्यसपछि यदि एडजस्टमेन्ट उठाउने हो भने म्यानेजमेन्टसँग एडजस्टमेन्टको कुनै कुरा गर्नु पऱ्यो र ओल्ड स्किमलाई चाहिँ फेरि प्रपरली त्यसैमा रिकगनाइज गर्नु पऱ्यो, डिस्काउन्टलाई यसरी हाल्नु भएन भन्ने खालको कुरा गर्नु पऱ्यो र प्रपर वर्किङहरू राख्नु पऱ्यो। यदि म्यानेजमेन्टले केही वर्किङ गरेछ भने त्यो अनुसार राख्नु पऱ्यो होइन। अनि त्यसपछि त्यही त्यही कुरा हो। अब यो चार पाँचवटा कुराले लिस्ट गऱ्यो भने चाहिँ इनफ हुन्छ, कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा हो। मेजर कुरा भने NFRS 15को कुरा हुनु पऱ्यो होइन। सो म्यानेजमेन्टसँग डिस्कसन हुने, अर्को रेभेन्यू रिकग्नाइजेसन गर्दाखेरि जुन नयाँ स्किमको अनुसार छ त्यसलाई भन्नु पऱ्यो र डिस्क्लोजरहरू फाइनेन्सियल स्टेटमेन्ट भएको डिस्क्लोजर हेर्नु पऱ्यो, प्रपर एमेन्डमेन्टको डिस्कसन गर्नु पऱ्यो होइन म्यानेजमेन्टसँग। चारवटा कुरा त यही भयो। र जुन ओल्ड स्किममा भएको सेल्सलाई चाहिँ फेरि जस्तो हो त्यस्तैमा देखाउनु पऱ्यो होइन। अनि प्रपर वर्किङ राख्नु पऱ्यो र के हेल्प चाहिएछ भने त्यो पनि प्रोभाइड गरिदिनु पऱ्यो भन्ने खालको कुरा हुन्छ है। सो तिनीहरू नै हो। अब रिपोर्टिङ इम्प्लिकेसनमा के फरक पर्छ, यदि एग्री विथ the फाइन्डिङसँग एग्रिमेन्ट गर्दैन भने चाहिँ के गर्नु पऱ्यो, यो मेटेरियल त छ होइन, 200 मिलियन भएपछि अब हाम्रो ओल्ड ट्रेडिसनल बेन्चमार्कमै जाने भने 5 to 10% हो नि त। सो यो मेटेरियल छ, 10 million is the ceiling भइहाल्यो होइन। सो हाम्रो रेभेन्यू त अब यहाँ उसले 36 मिलियनले नै घटाइदिएको छ सिधै नै होइन। सो यो गर्नु त एप्रोप्रिएट त होइन, डाइरेक्टै यति एमाउन्टले घटाउनु त यति यो त घटाउनु त हुन्थेन होइन।
कति आउनु पर्थ्यो? सरी, 73 मिलियन, 7 मिलियन र कति हुनु पर्थ्यो एकचोटि हेरौँ है त। 73 मिलियन र 438 गर्दाखेरि हाम्रो टोटल रिकग्निसन 73 511कै रेकग्नाइज, रेभेन्यू रेकग्नाइज ठिक भए पनि यो एप्रोप्रिएसन चाहिँ ठिक भएको छैन, होइन? अब ओभरअल इम्प्लिकेसन चाहिँ एनएफआरएसको नन कम्प्लायन्स चाहिँ भएको देखिन्छ, होइन? तर त्यो चाहिँ अब भनौँ न, ओभरअलमा फिगरमा चाहिँ प्रेजेन्टेसन गर्दाखेरि प्रेजेन्टेसन र त्यसमा चाहिँ इफेक्ट भयो। अब त्यसले मेटेरियल र पर्भेसिभ इफेक्ट नदिन सक्छ, होइन? मटेरियल चाहिँ हुनसक्छ, किन भन्दाखेरि एमाउन्ट अफ प्रेजेन्टेसनमा भएको एमाउन्ट चाहिँ जुन हाम्रो छ नि त, टेस्टिङ इक्विपमेन्ट र त्यसको चाहिँ अलिकति सेलले चाहिँ अलिकति मटेरियल हुनसक्छ फिगरले चाहिँ, होइन? बट ओभरअल अब रेभेन्यू, टोटल रेभेन्यूलाई त के इम्प्याक्ट गरेछ भनेपछि त पर्भेसिभ इफेक्ट हुनसक्छ। अर्को हाम्रो एउटा कन्ट्र्याक्ट एसेटहरू पनि क्रिएट हुन जान सक्छ यसले गर्दाखेरि, होइन? कन्ट्र्याक्ट एसेट, कन्ट्र्याक्ट लाइबिलिटी, अब त्यो हुन जाँदाखेरि चाहिँ अब मटेरियल बट not पर्भेसिभको नि कुरा हुनसक्छ। त्यही भएर चाहिँ यसमा चाहिँ के अरे हाम्रो जुन क्वालिफाइड ओपिनियन दिनुपर्छ भन्ने खालको कुरा गर्नुपर्छ भन्ने भयो। सो यही नै हो, होइन? एउटा अब एभरेजमा अब यो ट्रान्जेक्सन प्राइस यति यति हुन्छ भनेर छुट्याउँदा नछुट्याए नि हुन्छ, होइन? एक्जाममा चाहिँ जस्ट हामीले चाहिँ एनएफआरएस अनुसार चाहिँ यो सेल अफ इक्विपमेन्टलाई ट्रान्जेक्सन प्राइसमा यो यो रेटमा चाहिँ अलिकति गर्नुपर्छ भनेर लेखिदिएछ भने नि, जेनरल रूपमा लेख्नु भएको छ भने नि मार्क आउँछ, मजाले आउँछ है। यसपालि कपी चेकिङ एकदम त्यो नै हल्का नै हुन्छ जस्तो लाग्छ। र यसमा होइन मैले भने जति लेख्नु भएको छ भने, अलिअलि एभरेजमा लेख्नु भएको छ भने यसमा 6 मार्क आउँछ। त्यसपछि यसमा पनि लेख्नु भएको छ भने यसमा नि 7मा लगभग 5 नम्बर जति दिइन्छ नै। त्यसपछि रिपोर्टिङ अब्लिगेसनमा 2 नम्बर दिन्छ, 7 नम्बर जति यसैबाट आउँछ। त्यसपछि कपी चेकिङ इजी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यसपालि है। Question is too tough. अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि अब फाइनेन्स एक्टको अन्तर्गत चाहिँ एउटा रिटायरमेन्ट फन्डले चाहिँ आफ्नो सबै एसेटहरू ट्रान्सफर गरेको छ र त्यतिखेर ट्रान्सफर गर्दा 2000 त्यो डिसिजन चाहिँ हाम्रो सबै कुरा भइसकेको थियो, होइन, बिफोर the year and. तर उसले गोइङ कन्सर्न बेसिसमा नै फाइनेन्सियल स्टेटमेन्ट बनायो। अब गोइङ कन्सर्न बेसिसमा फाइनेन्सियल स्टेटमेन्ट बनाउनु चाहिँ ठिक होइन भनेर चाहिँ अडिटरले भनिरहेको छ। तर म्यानेजमेन्टले के क्लेम गरिरहेको छ भने 2082-83को लागि पो हामीले त्यो प्रोभिजन गरे हो त, त्यो पो लिक्विडेसन बेसिसमा बनाउनु पर्थ्यो त, त्योभन्दा अगाडिको त हाम्रो गोइङ कन्सर्न नै ठिक छ भनेर भनिरहेको छ। अब गोइङ कन्सर्न एप्रोप्रिएट छैन, because going concern भनेको चाहिँ अब यहाँ अगाडि नै थाहा पाइसकेको छ, होइन, बिफोर the year एन्डै थाहा पाइसकेको छ हामीलाई that the asset liability चाहिँ जाने हो भनेर, एडजस्टिङ इभेन्ट हो भन्ने खालको कुरा गर्नु पऱ्यो एउटा त, होइन? र जुन हाम्रो एनएस 10मा भनेको त्यो जुन गोइङ कन्सर्नको कुरा छ अलिअलि, त्यो कुरालाई लेखिदिँदा भयो, होइन? गोइङ कन्सर्न बेसिसमा जाँदैन भने लिक्विडेसन बेसिसमा प्रिपेयर गर्नुपर्छ भनेर जुन एनएस 10मा लेख्नुपर्छ र यो एडजस्टिङ इभेन्ट हो भनेर एनएस 10को कुरा नि गरिदिँदा भयो। त्यसपछि 560 अनुसार चाहिँ यो फाइनेन्सियल स्टेटमेन्ट बनाउनु एप्रोप्रिएट छैन भन्ने खालको कुरा गरिदिँदा, 570 अनुसार, एनएसए 570 अनुसार भनेर भनिदिँदा भयो। सो एप्रोप्रिएट छैन भन्ने खालको कुरा लेखिदिँदा भने यसमा इजी मार्क्स है। यस्तो खालको फेरि चेकिङ सिम्पल हुन्छ, लगभग यसमा 3 मार्कै दिन्छ हजुरहरूलाई, यदि त्यो अलिकति मिलाएर लेख्ने, एनएस 10को कुरा गरेर अलिकति गोइङ कन्सर्नको छोइदिने भयो भने। त्यसपछि planning consideration the auditor should have taken into account, होइन? सो अब फाइनेन्स बिललाई आएको छ भने त्यसलाई चाहिँ अब कन्सिडर गर्नु पर्थ्यो अडिटरले एउटा त ल रेगुलेसनहरूलाई ड्युरिङ the planning र म्यानेजमेन्टले कसरी डिसाइड गर्छ त्यो कुरालाई नि हेर्नुपर्छ, होइन? प्रपर अब केही प्लानिङ गर्दाखेरि त्यो कुरालाई नि हेर्नु पऱ्यो। लको कुरा मैले भनिहालेँ, एउटा म्यानेजमेन्टको डिसिजनहरू के छ, होइन, त्यो कुरालाई नि कन्सिडर गर्नु पऱ्यो, होइन, कहिलेबाट जानेवाला छ। त्यसपछि गोइङ कन्सर्न बेसिसमा भएको छ कि छैन भनेर त्यो त्यो कुरालाई चाहिँ हेर्नुपर्छ भनेर भन्नु पऱ्यो, होइन? र लिक्विडेसन बेसिसमा प्रोभाइड गर्दाखेरि चाहिँ कस्तो स्टेटमेन्ट हुन्थ्यो, के कस्तो लाइबिलिटीहरू सृजना हुन्थ्यो, त्यो कुरालाई हेर्नु पऱ्यो भनेर भन्नु पऱ्यो। त्यसपछि अब अरू अरू यस्तै यस्तै कुरा तिन चारवटा कुरा भन्यो भने भइहाल्यो, होइन? र गोइङ कन्सर्न बेसिसहरूको अब बारेमा चाहिँ अब फाइनल रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि एनएसए 560 अनुसार चाहिँ गोइङ कन्सर्न एप्रोप्रिएट छ कि छैन भनेर हेर्नुपर्छ भनेर चाहिँ 560ले भन्छ। र यदि गोइङ कन्सर्न एप्रोप्रिएट छैन भनेर र म्यानेजमेन्टले प्रिपेयर गरेको छ भने त्यतिखेर चाहिँ हाम्रो जुन एडभर्स ओपिनियन भन्ने कुरा गर्नुपर्छ, त्यति नै हो। त्यसको बारेमा लेखिदिँदाखेरि यो नै आइहाल्छ। यसमा पनि अलिअलि लेख्नु भएको छ भने, होइन, जे होस् त्यसमा पनि 4 नम्बर जति आइहाल्छ है। अब यसमा चाहिँ पेट्रोलियम इनर्जीको, पेट्रोलियम सरी, पेट्रोलमा डिल गर्ने छ। त्यसमा चाहिँ पहिला फ्युचर क्रुड ओइल फ्युचर कन्ट्र्याक्ट्सहरू लिन्थ्यो भने चाहिँ अहिले चाहिँ अब फरेक्सको फरवर्ड एक्सचेन्ज कन्ट्र्याक्टहरू लिएर चाहिँ इम्पोर्ट बिल पेमेन्ट्स गर्छ भनेर भन्यो। र एसआरएलले चाहिँ हेजिङ ट्रान्जेक्सनहरूमा इङ्गेज गरेको छ होइन, भोलाटाइल प्राइसहरूलाई चाहिँ एक्सपोजरहरूबाट बच्नलाई। सो फेरि म भन्छु एकचोटि, एउटा ओइलमा डिल गर्ने कम्पनी छ र उसले चाहिँ अब पेमेन्ट त अब बाहिरी देशमै गर्नु पऱ्यो, त्यही भएर चाहिँ उसले भेरियस फ्युचर कन्ट्र्याक्ट्सहरू लिन्थ्यो to manage the foreign exchange risk होइन। फेरि अब त्यसले गर्दा अहिले चाहिँ उसले चाहिँ स्ट्राटेजी सारेको छ होइन, के भन्दाखेरि फरेक्स फरवर्ड एक्सचेन्ज कन्ट्र्याक्टमा चाहिँ गएर चाहिँ होइन, अलिकति रिस्क कम गर्नलाई होइन, सो फरवर्ड एक्सचेन्ज कन्ट्र्याक्टमा जाने भन्ने कुरा गर्दैछ। अनि त्यसपछि एउटा चाहिँ अब के भन्यो भन्दाखेरि एसआरएलले चाहिँ फ्युचर कन्ट्र्याक्टलाई चाहिँ 197मा गर्यो, यसलाई चाहिँ 220 मिलियनमा गरेको छ। र हेजिङ ट्रान्जेक्सनको लागि चाहिँ नेट प्रफिट चाहिँ 63 मिलियनमा चाहिँ देखाएको छ भनेर भनेको छ। अब हेजिङ ट्रान्जेक्सन गर्दाखेरि के के फोकस गर्नुपर्छ भन्ने खालको कुरा रहेछ र अडिट प्रोसिजर के के एप्लाई गर्नुपर्छ। अब यो नर्मल, यसमा डिप जानु परेन केही पनि होइन। हाम्रो जुन फाइनेन्सियल इन्स्ट्रुमेन्टको बारेमा नर्मल नलेज छ भने त्यो कुरा गर्नु पऱ्यो। अर्को भनेको फरेन एक्सचेन्जमा चाहिँ एकदम हाई रिस्क हुन्छ भनेर भन्यो होइन। अब हेजिङ ट्रान्जेक्सनमा जाँदाखेरि अब यो एउटा हाम्रो जुन अप्सन छ, हामीलाई जुन यो cash flow hedging, fair value hedging गर्नुपर्ने, त्यो भने हाम्रो अप्सन हो होइन। जुन त्यसलाई प्रयोग गर्न चाहन्छ कि चाहँदैन होइन, त्यो कुरा नि छ। र म्यानेजमेन्टले प्रयोग गर्न चाहन्छ भने प्रपर डकुमेन्टेसन छ कि छैन, त्यो कुरा हेर्नु पऱ्यो। अब यो डेरिभेटिभ भएपछि के हुनु पऱ्यो? फेयर भ्यालुमा रेकगनाइज गर्नु पऱ्यो होइन त। अब यसलाई डेरिभेटिभलाई फाइनल फेयर भ्यालुमा रेकगनाइज गरेको छ कि छैन, एउटा त्यो कुरा आउँछ होइन। जुन अब सिफ्ट भइरहेछ हाम्रो फरवर्ड, फ्युचरबाट फरवर्ड लाग्ने, त्यसमा अब प्रपर डकुमेन्टेसनहरू छ कि छैन, डिसिजनहरू छ कि छैन, माइन्युटहरूलाई पनि कन्सिडर गरेको छ कि छैन। अब भोलाटाइल प्राइसहरूले गर्दाखेरि चाहिँ अर्गनाइजेसनलाई चाहिँ अब लसहरू भए हुनसक्छ होइन। पहिला सुरु त्यो लसहरूलाई प्रपरली क्यालकुलेट गरेको छ कि छैन, ओभरअलमा ग्रसमा यत्तिकै देखाइदियो हो कि नेट प्रफिट देखाइदियो हो कि, त्यो कुरालाई हेर्नु पऱ्यो। र यिनीहरूलाई अब फ्युचर फरवर्ड भनेपछि यसलाई फेयर भ्यालु थ्रु पिएलमा गर्नुपर्ने हो होइन। अब के प्रोसिजर छ अर्गनाइजेसनको, के छ, जुन हाम्रो सुरुमा इलेक्ट गरेको नै पोलिसी छ, त्यो युज गर्नु पऱ्यो नि त होइन। सो एनएफआरएसले भनेको त्यो जुन पोलिसी युज गरेको छ कि छैन, फेयर भ्यालुमा युज गरेको छ कि छैन होइन। फेयर भ्यालुमा युज गरेको छ भने त्यो कुरा हेर्नु पऱ्यो। अब जुन जुन हेल्ड गरेको छ, त्यसको सबै अब आफ्नो टाइटलहरूको लागि पनि इन्स्योर गर्नु पऱ्यो होइन। कति एमाउन्ट, कति पिरियडको लागि गरेको छ, त्यो ड्युरिङ the पिरियडहरू एप्रोप्रिएटली एकाउन्ट भएको छ कि छैन, त्यो हेर्नु पऱ्यो। अर्को भनेको हाम्रो यो हेजिङ भनेको त अब यसले चाहिँ हाम्रो थ्री टाइप्स अफ हेजिङ छ होइन, दुईवटा हाम्रो जुन एनएफआरएसलाई, त्यसको लागि प्रपर डकुमेन्टेसन राख्नु पऱ्यो। अब यो 63 million profit recognize गरेको छ होइन। यो अब एज अ पार्ट अफ त्यो फेयर भ्यालु हेजिङ पनि हुनसक्छ, जुन हाम्रो रेकर्ड एकाउन्टिङ गर्ने छ, फेयर भ्यालु एकाउन्टिङवाला टाइपको cash flow accounting, fair value accounting छ नि त फाइनेन्सियल इन्स्ट्रुमेन्टमा। अब त्यो अनुसार आएको हो कि, सो के पोलिसी छ हेजिङ ट्रान्जेक्सनको लागि होइन, कसरी देखाउने छ त्यो भने। त्यो क्यास फ्लो हेजिङहरू भने त हाम्रो अप्सनल हो, त्यसको लागि प्रपर डकुमेन्टेसनहरू फलो गरे हुनुपर्छ। त्यसो डकुमेन्टेसन छ कि छैन, त्यो कुरा हेर्नु पर्छ। सो ओभरअल मेजर एनएफआरएसले लिएर चाहिँ एन्सर दिनुभएको छ भने, जुन तिन चारवटा कुरा हाम्रो छ, त्यो कुरा लेख्नु भएको छ भने 4 नम्बर आउँछ आउँछ के है। अब यसमा चाहिँ फाइदा चाहिँ यो छ फेरि होइन, एकदम क्वेसन चेकिङ चाहिँ एकदम इजी हुन्छ है। त्यसपछि अडिट प्रोसिजर, अब सुरुमा हेजिङ ट्रान्जेक्सनमा के गर्नु पऱ्यो भने अडिट प्रोसिजर त्यही हो, एउटा प्रपर डकुमेन्टेसनहरू राख्नु पऱ्यो यसको। त्यसपछि जुन क्यालकुलेसनहरू हेर्नु पऱ्यो, वर्किङ गर्नु पऱ्यो, म्यानेजमेन्टसँग डिस्कस गर्नु पऱ्यो, के पोलिसी छ, अर्गनाइजेसनको पोलिसीहरू चेक गर्नु पऱ्यो। त्यसपछि माइन्युट्सहरू के छ त्यो हेर्नु पऱ्यो, माइन्युट्सहरू र रिगार्डिङ यो। अनि त्यसपछि यदि हाम्रो चेन्ज भइरहेको छ भने जुन हाम्रो फरवर्ड कन्ट्र्याक्टमा जाने छ, त्यो माइन्युटहरू त्यो ट्रान्सफर गर्ने त्यो हेर्नु पऱ्यो। त्यसपछि हेजिङको लागि प्रपर एकाउन्टिङ भएको छ कि छैन त्यो हेर्नु पऱ्यो। एनएफआरएस 9लाई कम्प्लायन्स भएको छ कि छैन त्यो हेर्नु पऱ्यो। यदि अनि त्यसपछि जुन हाम्रो एनआरबीकोसँगको रिलेटेड, त्यो एनआरबीसँगको म्याटर की म्याटर्समा त्यसमा नै आउँछ है, त्यसमा कम्प्लायन्ससँग रिलेटेड। सो त्यो कुरा नि हेर्नु पऱ्यो भनेर। सो यसरी कम्प्लायन्स, एनएफआरएस एकाउन्टिङ गरेर एउटा बेसिक जहिले पनि एन्सर गर्दा, यस्तो एन्सर गर्दाखेरि एकाउन्टिङ होइन, डकुमेन्टेसन, त्यसपछि यो लको कम्प्लायन्स, त्यसपछि हाम्रो म्यानेजमेन्टसँगको डिस्कसनहरू, यो कुरालाई लिएर गर्नुभएको छ भने यसमा पनि 4 नम्बर आइहाल्छ है। So I hope you guys got my point. मैले अहिले खत्रै गरी बुझाइनँ जस्तो चाहिँ लाग्यो है। सो अब हाम्रो चाहिँ अर्को एउटा चाहिँ के छ भन्दाखेरि हस्पिटालिटी ग्रुप छ होइन। त्यसपछि फाइनल रिभ्यू, अडिटरले चाहिँ लार्ज फ्लक्चुएसन देख्यो फरेक्समा चाहिँ र यसमा इन्भेस्टिगेसनमा चाहिँ के रिभिल भन्दाखेरि 9 करोड चाहिँ हाम्रो पिक इन्भेस्टमेन्टबाट चाहिँ पाएको भनेर देखियो, तर चार इन्स्टलमेन्टमा। तर म्यानेजमेन्टसँग कुरा गर्दाखेरि केही पनि हाम्रो त्यस्तो डकुमेन्टेसन त छैन यसरी पाएको, यो सबै ह्यान्डल त एक्जिक्युटिभले नै हेर्नुहुन्छ भनेर भन्ने खालको कुरा गर्यो। अब यसले चाहिँ कम्प्लिसन अफ अडिटमा चाहिँ के हुनसक्छ भनेर भन्यो, होइन? सो अब यसमा चाहिँ हाम्रो प्रपर डकुमेन्टेसनहरू छैन भने किन छैन, पहिला सुरु त्यो कुरा जानकारी लिनु पऱ्यो, होइन? सो यदि अब यो पर्सनल लेभलको जुन हाम्रो इन्भेस्टमेन्ट हो कि अथवा कम्पनीले लिएको इन्भेस्टमेन्ट हो कि, सो तब जस्तो सबै कुरा चाहिँ एकचोटि म्यानेजमेन्टसँग फेरि एकचोटि क्वेसन गर्नु पऱ्यो। त्यसपछि हाम्रो एक्जिक्युटिभसँग पनि कुरा गर्नु पऱ्यो। त्यसलाई अब डकुमेन्टेसनमा नि इम्प्याक्ट पर्छ भन्यो, अडिट इभिडेन्समा नि इम्प्याक्ट गर्छ भन्यो। त्यसपछि यो 9 करोडको यदि पैसाले हाम्रो जुन यो लार्ज फ्लक्चुएसन देखिरहेको छ, यो कम्पनीको यदि ट्रान्जेक्सनै होइन भने त अब यसलाई फ्लक्चुएसन देखाएर गेन लस देखाउने नकुरा नि हुनसक्छ, होइन? सो हाम्रो यो प्रपर एकाउन्टिङसँग नै इफेक्ट गर्ने छ कि के छ, होइन? पहिला सुरु ओभरअल त्यो केसको बारेमा जानकारी लिनु पऱ्यो, होइन? किन भन्दाखेरि कम्पनीको त कुनै पनि त्यस्तो खालको जुन हाम्रो एसेट र लाइबिलिटी नै नदेखिन सक्छ, होइन? किन भन्दाखेरि कम्पनीसँग गरे पनि ट्रान्जेक्सन नै होइन भन्छ। सो ओभरअल त्यसको बारेमा जानकारी लिन पऱ्यो भन्ने खालको। अन्डरस्ट्यान्डिङ अफ इन्टिटीमा नि यसले इफेक्ट पर्छ, हाम्रो अडिट इभिडेन्स कलेक्सनमा पनि इफेक्ट गर्छ, कसको लाइबिलिटी के, अनि फाइनेन्सियल स्टेटमेन्टमा प्रेजेन्टेसनमा पनि फरक पर्छ, फरेक्स गेन लस हो कि होइन, होइन? त्यसपछि अब कम्प्लायन्ससँग एनआरबीको कम्प्लायन्समा नि इफेक्ट गर्छ, कम्प्लायन्स चेकमा नि हुन्छ। सो यो कुरालाई लेखेर एन्सर लेख्दाखेरि, ड्राफ्ट गर्दाखेरि भयो। अर्को इम्प्लिकेसन हाम्रो अडिट ओपिनियनमा नि इफेक्ट गर्छ। इफ यो कम्पनीकै लाइबिलिटी हो भने चाहिँ त्यतिखेर चाहिँ अब प्रेजेन्टेसन अब sufficient appropriate audit evidence obtain गरेको छैन, तर अब फिगर पनि मटेरियल छ, होइन? मटेरियल बट not पर्भेसिभ भएर अथवा मटेरियल पर्भेसिभ हुने हो भने चाहिँ त्यसले चाहिँ अब क्वालिफाइड अथवा डिस्क्लेमर ओपिनियन दिनुपर्छ भन्ने खालको कुरा गर्नुपर्छ। र फेरि मैले भनिहालेँ, के के कुरालाई इम्प्याक्ट गर्छ भन्दाखेरि हाम्रो अन्डरस्ट्यान्डिङ अफ इन्टिटीलाई पनि चेन्ज गर्छ, प्लानिङलाई नै चेन्ज गर्छ भनेर भन्दा हो, अडिट इभिडेन्स कलेक्सनमा नि चेन्ज गर्छ। किन भन्दाखेरि 9 crore is a huge amount, त्यसमा प्रपर कलेक्सन इभिडेन्स कलेक्ट गर्नु पऱ्यो। इभिडेन्स कलेक्ट गर्नलाई त्योसँग कुरा गर्नु पऱ्यो, के कस्तो हो भनेर जानकारी लिनु पऱ्यो। त्यसपछि अर्को भनेको प्रेजेन्टेसन नै फरक पर्छ र जुन हाम्रो अब यदि इन्भेस्टमेन्ट भने एनएफआरएसको अनुसार फलो गर्नु पऱ्यो, होइन? एनएफआरएसको युज भएको छैन, त्यसलाई नि हेर्नु पऱ्यो। सो त्यो सबै कुरालाई इफेक्ट गर्छ र कम्प्लायन्सको कुरा नि हेर्नु पऱ्यो भनेर भन्छ। सो यो कुरालाई इफेक्ट गर्छ भनेर लेख्दाखेरि एभरेजमा लेख्नुभयो भने नि एन्सर आउँछ है, सरी, मार्क आउँछ। सो यो क्वेसन चाहिँ अलिकति डिल गर्न गाह्रै हुनसक्छ। त्यसपछि अर्को चाहिँ हाम्रो यहाँ के भनेको छ भन्दाखेरि you're a manager at KP। यसमा चाहिँ अब यो चाहिँ अब सजिलो क्वेसन छ यसमा चाहिँ है। यसमा चाहिँ डाइरेक्टै एन्सर दिएको छ। कोड अफ इथिक्सको क्वेसन छ। के के भनेको छ भन्दाखेरि एउटा चाहिँ म्यानेजिङ अब एउटा रनक श्रेष्ठले नै इङ्गेजमेन्ट पार्टनर छ, जसले चाहिँ अडिट लामो समयदेखि गरेछ, होइन? केपी एडभाइजरीको मेजर इङ्गेजमेन्ट पार्टनर, जसको फ्यामिलियारिटी छ। सो फ्यामिलियारिटी भनेदेखि फ्यामिलियारिटी थ्रेट छ एउटा। त्यसपछि he asked you to initiate audit planning र also involve his daughter who has joined the firm र स्टरिङ the form भनेपछि यसमा फेरि अब फ्यामिलियारिटीकै थ्रेट, अर्को फ्यामिलियारिटीको थ्रेट पनि आउन सक्छ भन्ने खालको कुरा गर्यो, होइन? सिमिलर अब उसलाई चाहिँ अब अडिटमा गर्दाखेरि उसले काम नगर्न सक्छ, होइन? यसमा थ्रेट फ्यामिलियारिटी, इन्टिमिडेसन थ्रेट पनि हुनसक्छ। उसलाई अब प्रपर काम नदिँदाखेरि अब प्रपर भनौँ न अब जुन लेभलको फ्रिडमले चाहिँ उसले काम अराउन सक्थ्यो अथवा भन्न सक्थ्यो, त्यो भन्न सक्दैन। त्यसले गर्दाखेरि इन्टिमिडेसन, फ्यामिलियारिटी थ्रेट पनि हुनसक्छ यो जाँदाखेरि भन्ने खालको कुरा लेखिदिनु पऱ्यो। सेल्फ इन्ट्रेस्ट थ्रेट अडिटमा नि आउन सक्छ, होइन? सो त्यो कुरा हुनसक्छ। वाइल पर्फर्मिङ अडिट भन्दाखेरि त्यो कुरा लेख्दाखेरि केही इस्यु हुँदैन है। त्यसपछि you have been informed that Manish Khanal is also proposing senior audit holds 20 lakh। अब यो सेल्फ इन्ट्रेस्ट थ्रेट पनि कुरा आइहाल्यो, होइन? यसमा अर्को हाम्रो जुन एनएस सरी आइक्यानको सेक्सन 34 अनुसारको केही इन्ट्रेस्ट छ भने डिस्क्लोज गर्नुपर्छ भन्ने खालको कुरा गर्छ, होइन? सो अब यसमा चाहिँ इन्ट्रेस्ट चाहिँ कति छ? 20,000 डिभाइडेड बाई 8 लाख गर्दाखेरि 0.25, which is minimal। त्यही भएर चाहिँ यो चाहिँ अब त्यति इम्पोर्टेन्स चाहिँ नहुनसक्छ। एनएस 30, सरी, खालि एनएस भनिरहेको छु, सेक्सन 34 अनुसार, हाम्रो एनसिए एक्टको अनुसार। तर यो चाहिँ अब अलिकति केही इन्ट्रेस्ट चाहिँ हुनसक्छ, यसमा चाहिँ उसको इन्ट्रेस्ट हुनसक्छ, त्यो कुरा चाहिँ डिस्क्लोज गराउनुपर्छ भन्ने खालको कुरा गर्नु पऱ्यो एउटा, होइन?
यसमा धेरै जान्न भएन। त्यसपछि इनिसियल डिस्कसन, अब उसलाई चाहिँ सकेसम्म मनिष खनाललाई चाहिँ इन्भल्भ नहुँदा भयो, किन भन्दाखेरि सेल्फ इन्ट्रेस्ट थ्रेटहरू आउन सक्छ केही हदसम्म भन्ने खालको कुरा गर्दा नि भयो। र अब यहाँ चाहिँ कम्पनीले चाहिँ कुनै खालको फाइनेन्स डिरेक्टरलाई चाहिँ फाइभ स्टार होटेल चाहिँ प्रोभाइड गर्दैन, तर सेलिब्रेटीको लागि, सेलिब्रेसनको लागि चाहिँ, डिनरको लागि चाहिँ प्रपोज गरेको छ, होस्ट गरेको छ भन्ने खालको कुरा भयो। र ट्याक्सेसन फी चाहिँ हाम्रो त्यसको अनुसार पर्सेन्टेज बेसिस अनुसार हुन्छ भनेको छ र हाम्रो चाहिँ कम्पनीले चाहिँ डिस्प्युटमा नि देखाउनु भन्ने जस्तो कुरा आएर छ। अब कहिले पनि डिस्प्युटमा रिप्रेजेन्ट गर्नु हुँदैन, एज एन जेनरल काउन्सिल अथवा एडभाइजरी रिप्रेजेन्ट गर्नु हुँदैन भनेर हाम्रो कोड अफ इथिक्समा पनि लेखाएको छ, त्यो कुरा हो। अर्को हाम्रो फी पर्सेन्टेज बेसिसमा हुँदैन भनेर एनएस जुन खालि एनएस भनिरहेको छु, सेक्सन 34 अफ एनसी एक्टको अनुसार कुरा गर्दा नि भयो अथवा कोड अफ इथिक्सको अनुसार नि कन्टिन्जेन्ट फी लिनु हुँदैन भन्ने कुरा गर्नुपर्छ भन्ने खालको कुरा छ, त्यसलाई लिँदा भयो होइन। र त्यही नै हो अरू। सो यसमा हाम्रो फ्यामिलियारिटी थ्रेटको बारेमा अलिकति कुरा गर्नुपर्छ, अलिकति सेल्फ इन्ट्रेस्ट इन्टिमिडेसन थ्रेटहरू आउन सक्छ भन्ने कुरा आयो। त्यसपछि दिप्ती श्रेष्ठलाई इन्भल्भ गर्दाखेरि विदिन अडिट टिममा पनि इन्टिमिडेसन थ्रेटहरू हुनसक्ने अथवा सेल्फ इन्ट्रेस्ट थ्रेटहरू पनि हुनसक्ने, राम्रो ट्रिट गऱ्यो भने चाहिँ अडिट म्यानेजरले हेर्न सक्ने भन्ने खालको भन्ने जुन हाम्रो इङ्गेजमेन्ट टिमहरूलाई पनि त्यस्तो हुनसक्छ भनेर फ्यामिलियारिटी थ्रेटहरू पनि हुनसक्छ भन्ने खालको कुरा आयो, किन भन्दाखेरि जुनियर अडिट ट्रेनीलाई राम्रोसँग काम गराउन सकिएन होइन। त्यसपछि $20,000 जुन सेयर छ त्यसलाई चाहिँ डिस्क्लोज गरेर पर्छ भनेर भनिदियो। त्यसपछि फाइभ स्टार होटेलको कुरा चाहिँ गर्नु बिर्सेछु। यो फाइभ स्टार होटेल एकोमोडेसन चाहिँ प्रोभाइड गर्दैन भनेर भनेको छ, which is valid, ठिकै हो, तर सेलिब्रेटी डिनर पनि कम्प्लिसन अफ अडिट चाहिँ गर्नेवाला छ भनेर भनेको छ। अब यसले चाहिँ इफ यो चाहिँ इन्फ्लुएन्स गर्दैन भने चाहिँ यसलाई चाहिँ लिन मिल्यो, तर if it is for done for the influence छ भने यसलाई पनि एभोइड गर्नुपर्छ भनेर भन्नु पऱ्यो। त्यसपछि हाम्रो पर्सेन्टेज बेसिसमा लिनु हुँदैन भनेर त सेक्सन 34ले पनि कुरा गर्छ। अर्को हाम्रो आइआरडीसँगको भ्याट लाइबिलिटी अनुसार चाहिँ हामीले रिप्रेजेन्ट गर्न मिल्दैन, तर यसलाई चाहिँ सजेसन चाहिँ दिन मिल्यो, तर के पनि खालको अब रिप्रेजेन्टै गर्न चाहिँ मिलेन भन्ने खालको कुरा आयो। र सेफ गार्ड्सहरूको बारेमा नै कुरा आएर छ, अलिअलि सेफ गार्डको लागि चाहिँ हाम्रो मैले होइन भनेको कुरा नै गर्दाखेरि भयो। यो चाहिँ अब क्वेसन नम्बर 7 छ है, अलिकति मिलाएर लेख्नु पर्थ्यो हजुरहरूले, अब कसरी लेख्नु भएको छ, लेख्ने कुरा चाहिँ धेरै छ यसमा। अब यहाँ पनि सिमिलर सिमिलरै छ, यो पनि कोड अफ इथिक्सकै जस्तै जस्तै क्वेसन छ जस्तो लाग्छ मलाई यो हो। ल, एनसिएकोलाई चाहिँ फोकस गरेर सोधेको छ, तर कोड अफ इथिक्सलाई नै भन्दाखेरि हुन्छ होइन। यहाँ के भन्यो, ऊ चाहिँ हेड अफ फाइनेन्स थियो जसले रिटायर गर्यो 2079। अब फेरि 2081 सालमा गएर एक्सेप्ट गरेको छ स्ट्याट अडिटको रूपमा भनेर भनेको छ, जसले चाहिँ इम्प्लोइ थियो जसले फेरि त्यसको रूपमा एक्सेप्ट गर्यो भनेर भनेको छ होइन। अब यो चाहिँ डाइरेक्ट भाइलेसन भयो जुन हाम्रो सेक्सन 34को, जहाँ चाहिँ के भनेको छ भने विदिन 3 इयर चाहिँ एक्सेप्ट गर्नु हुँदैन इम्प्लोइले चाहिँ काम भनेर भनेको छ, विदिन 3 इयर्स चाहिँ पर्छ, एउटा कुरा त्यो आयो होइन। अर्को आफैले नै सुपरभाइज गरेछ भनेपछि यसमा सेल्फ रिभ्यू थ्रेट पनि आउँछ भन्ने खालको कुरा भइहाल्यो होइन, जुन चाहिँ अडिट फाइन्डिङ्समा नि सेम कुरा आयो भनेर भनेको छ। र राजन थापाले चाहिँ बिजनेस एक्विजिसन यो अडिट एपोइन्टमेन्ट चाहिँ आफ्नै साथीले एपोइन्ट गरेर, सरी इन्फ्लुएन्स गरेर चाहिँ एपोइन्ट गरे हो भनेर भनेको छ। र जो चाहिँ मेम्बरसिपहरूमा नि छैन, आइक्यानको मेम्बरसिप पनि छैन भन्ने खालको कुरा रहेछ। र यसमा चाहिँ अब हाम्रो जुन छ सेम मेम्बरसँग चाहिँ उसले पार्टनरसिप गर्नुपर्छ र कुनै पनि खालको रेम्युनेसन प्रोभाइड गर्नु हुँदैन, कुनै पनि रिफरल रेम्युनेसन चाहिँ आफ्नै पार्टनरहरूलाई प्रोभाइड गर्नु पायो, तर जस्तै यो पर्सेन्टेज बेस प्रफिटहरू चाहिँ प्रोभाइड गर्न पाइँदैन भनेको छ कसैसँग पनि होइन। सो फर रिफरल फीहरू चाहिँ दिनु पाइएन भनेर भनेको छ, एउटा त्यहाँ कुरा गरेको छ। अर्को पर्सेन्टेज बेसिसमा नि पे गर्न पाइँदैन भन्ने कुरा नि अर्को छ। सो दुई तिनवटा सेक्सनलाई यसले छोइहाल्यो होइन त। अर्को भनेको चाहिँ कुनै पनि इन्फ्लुएन्स युज गरेर पनि अडिट लिनु हुँदैन भन्ने हाम्रो ल के केलाई छोयो, एउटा सुरुमा त इम्प्लोइको कुरा विदिन 3 मन्थ्स, त्यसपछि अर्को चाहिँ हाम्रो कुनै पनि प्रफिट सेयरिङ गर्नु हुँदैन आउटसाइड पे मेम्बरहरूसँग भन्ने खालको, र रिफरल फी त कसलाई पनि दिनु हुँदैन भन्ने खालको कुरा गरेको छ होइन। त्यसपछि पार्टनरलाई बाहेक चाहिँ रेम्युनेसन प्रफिट सेयर गर्न पाइँदैन, त्यसपछि रिफरल फी कसैलाई पनि दिनु हुँदैन भन्ने खालको कुरा रहेछ। र यदि अनि त्यसपछि पर्सेन्टेज बेसमा कसलाई पनि लिनु प्रोभाइड गर्नु हुँदैन होइन, सरी यहाँ त्यो कुरा आएर रहेछ। त्यसपछि इन्फ्लुएन्सको बेसिसमा चाहिँ कुनै पनि अडिट लिनु हुँदैन भन्ने खालको पनि कुरा गरेको थियो। र अर्को हाम्रो यहाँ सेल्फ इन्ट्रेस्टेड पनि आयो। र यहाँ अब प्राइभेट मिटिङ अब डिस्क्लोजर, यो कुरा चाहिँ डिस्क्लोज रिफरल फी चाहिँ हाम्रो डिस्क्लोज गरिएको छैन, यसले चाहिँ ड्यामेज गर्न सक्छ भनेर भनेको छ। र यसले चाहिँ उसले चाहिँ म्यानेजमेन्टले चाहिँ के भन्दा भन्दाखेरि हाम्रो यो रिफरल फीको धम्की देखाउँदै म्यानेजमेन्टले चाहिँ के भन्दैछ भन्दाखेरि अडिटलाई चाहिँ म्यानेजमेन्टलाई चाहिँ अलिक फेभरेबलमा गरिदिए भनेर भनेको छ। र यहाँ एउटा स्पेसिफिक केस दिएको छ, एउटा जस्तै म्यानेजमेन्टले चाहिँ रिपेयर मेन्टेनेन्सलाई चाहिँ क्यापिटलाइज गरेको छ होइन, जसले चाहिँ प्रपर एकाउन्टिङ स्ट्यान्डर्डको भाइलेसन गरेछ र फिक्स एसेट ओभर भ्याल्यु गरेको छ र यसलाई चाहिँ नदेखा, यति यसलाई चाहिँ नदेखा भनेर म्यानेजमेन्टको इन्फ्लुएन्समा आएर चाहिँ उसले अनमोडिफाइड ओपिनियन दिएछ भनेर भनेको छ। अब यो चार पाँचवटा कुरा छ होइन। अर्को कुरा नै आउँछ है यसमा, जस्तै मेटेरियल फ्याक्ट चाहिँ रिपोर्ट गर्नुपर्छ भनेर भनेको छ त्यहाँ एउटा, र विदाउट भेरिफाइङ the fact चाहिँ कहिले पनि रिपोर्ट गर्नु हुँदैन भनेर भनेको छ। अर्को भनेको चाहिँ गभर्मेन्टलाई कुनै पनि रिपोर्ट दिँदाखेरि फल्स कुरा म्याटर रिपोर्ट गर्नु हुँदैन भनेको छ। सो के के कुरा आयो है, एउटा एनसिएको के के कुरा इम्प्याक्ट भयो भन्दाखेरि एउटा चाहिँ हाम्रो जुन sharing of audit fee, referral fee provide नगर्नुपर्ने, त्यसपछि इन्फ्लुएन्समा लिनु नहुने, विदिन 3 इयर्समा चाहिँ इम्प्लोइसँग काम गराउनु नहुने, अर्को चाहिँ भेरिफिकेसन गरेपछि मात्रै अडिट रिपोर्ट साइन गर्नुपर्ने, त्यसपछि प्रपर सबै मेटेरियल फ्याक्टहरू डिस्क्लोज भएको छैन फाइनेन्सियल, त्यो कुरालाई डिस्क्लोज गर्नुपर्छ र कुनै पनि फल्स म्याटरहरूलाई डिस्क्लोज गर्नु हुँदैन भन्ने खालको कुरा, यो छ सातवटा कुरा छ। एनसी एक्टको प्रपर सबै क्वेसन सोध्यो है। त्यसपछि अब नाउ अब एनालाइज the fact होइन, अब सेल्फ इन्ट्रेस्टेड र सेल्फ त्यो थ्रेट पनि आयो भनेर भनेको छ, त्यो कुरा नि हो। र अर्को एउटा के कुरा भनेको थियो त्यो पनि भन्नु पऱ्यो, के अरे एपोइन्टमेन्ट चाहिँ अदर ल अनुसार भ्यालिड छ कि छैन भनेर चेक गर्नुपर्छ भनेर भनेको छ। र यो कम्पनी एक्ट अनुसार पनि अब भ्यालिड छैन भनेपछि एपोइन्टमेन्ट लिनु हुँदैन भन्ने खालको कुरा गर्नु पऱ्यो। सो त्यही नै हो। अब त्यसपछि म्यानेन्द्रले चाहिँ भाइलेट गरे हो होइन, यो कुरा यो केस पालना नगरे र त्यही भएर चाहिँ अब उसलाई चाहिँ हाम्रो जुन सेक्सन 14 छ त्यो अनुसार चाहिँ उसलाई चाहिँ काउन्सिलले चाहिँ पनिस गर्छ भन्ने खालको कुरा लेखिदियो भने भइहाल्यो है। अब नाउ यहाँ अब भ्यालुएसन अफ प्रपर्टीमा पनि रिसिभेबलमा पनि कुनै पनि खालको डकुमेन्टेसन पाएन भनेर भनेको छ। अब यसले गर्दाखेरि चाहिँ अडिटरको सफिसियन्ट एप्रोप्रिएटमा के इफेक्ट पर्छ र कस्तो खालको ओपिनियन इफेक्ट गर्नु एक्सप्रेस गर्नुपर्छ भनेर भनेको छ। अब यहाँ टाइम कन्ज्युमिङ हुनसक्छ भनेर नि एन्सर लेखिदिँदा हो होइन। यसले गर्दाखेरि चाहिँ अब आफैले चाहिँ अडिटरले अल्टरनेटिभ अडिट इभिडेन्स कलेक्ट गर्न खोज्नुपर्छ होइन। म्यानेजमेन्टसँग नहुँदा हुँदै रिप्रेजेन्टेसन डकुमेन्टेसन नहुँदैमा चाहिँ अब अडिटरलाई चाहिँ डिफिकल्टी हो हुँदैमा चाहिँ अडिट ओपिनियन डाइरेक्ट दिने भन्ने कुरा नै आउँदैन। त्यही भएर चाहिँ यसमा चाहिँ अब अडिट ओपिनियन अरू केही तरिकाले लिन मिल्छ भने त्यो कुरा गर्नुपर्छ, तर म्यानेजमेन्टको रिप्रेजेन्टेसनलाई फलो गर्नु हुँदैन भन्ने खालको 580को नि कुरा गर्नु पऱ्यो एउटा। अर्को डिफिकल्टी हुँदैमा चाहिँ अडिटरले चाहिँ ओपिनियनलाई मात्रै इफेक्ट गर्नु हुँदैन भन्ने खालको कुरा लेखेर अर्को कुरा के गर्नुपर्छ भन्दाखेरि यसले चाहिँ हाम्रो डकुमेन्टेसन कलेक्सन, अडिट इभिडेन्स कलेक्सनलाई नै इफेक्ट गर्छ, because auditor is should able to collect the sufficient appropriate audit evidence होइन। सो अडिटरले चाहिँ अडिट इभिडेन्स कलेक्ट गर्दाखेरि यसलाई टाइम कन्ज्युमिङ हुनसक्छ, अल्टरनेटिभ अडिट प्रोसिजरहरू अप्लाई गर्नुपर्छ, आफ्नो अडिट जस्तै आफ्नो अडिट एक्सपर्ट युज गर्नुपर्ने हुनसक्छ valuation of property plant and इक्विपमेन्टलाई। रिसिभेबलको लागि अदर अल्टरनेटिभ प्रोसिजरहरूबाट चाहिँ जस्तै रिपर्फर्मेन्स अथवा लेजर स्क्रुटनीहरूबाट चाहिँ भेरिफाई गर्न सकियो। तर यदि अडिटरलाई लाग्छ कि त्यो अनुसार छ जुन कन्फर्मेसनै चाहियो भने त्यतिखेर चाहिँ अब अडिट ओपिनियनमा नै इफेक्ट हुन्छ भनेर भन्ने खालको कुरा गरिदिनुपर्छ होइन। सो यही कुरा गरेर चाहिँ एन्सर लेख्नु भएको छ भने हुन्छ। र कस्तो खालको अडिट ओपिनियन चाहियो भन्दाखेरि अब यो चाहिँ मटेरियल इफेक्ट हुनसक्छ तर मटेरियल बट not पर्भेसिभ हुनसक्छ, त्यही भएर क्वालिफाई ओपिनियन हुनसक्छ। इफ पर्भेसिभ छ खालको इफेक्ट छ भन्ने खालको कुरा गऱ्यो भने रिसिभेबलले त रिसिभेबललाई मात्रै हिट गर्यो होइन, अरू इलिमेन्टलाई त्यस्तो हिट गर्दैन। पिपीले पनि धेरै इलिमेन्टलाई हिट गर्दैन होइन, उसको पिपीलाई मात्रै इफेक्ट गर्छ। सो ओभरअलमा चाहिँ अब फाइनेन्सियल स्टेटमेन्टै ओभरअल सबै यो कुरो सबै कुराले गर्दाखेरि चाहिँ पर्भेसिभै इफेक्ट पुग्न थाल्यो भने चाहिँ अब यो तिनटै कुराले गर्दाखेरि त अलिक पर्भेसिभ नै हुनसक्छ। त्यही भएर चाहिँ अब पर्भेसिभ भयो भने चाहिँ अलि डिस्क्लेमर नै दिनु पऱ्यो भन्ने खालको कुरा गर्नु पऱ्यो होइन। अब यसमा चाहिँ भन्ने नै छ हामीलाई मेटेरियल बट not पर्भेसिभ भनेपछि क्वालिफाइड ओपिनियन दिनु पऱ्यो भनेर भनेको छ 700को कुरा गर्दै। र की इलिमेन्ट भनेर भनेको छ 2.5को कुरा रहेछ। अब यसले गर्दाखेरि चाहिँ अब एन्सर धेरै लामो हुनु भएन होइन। अडिट ओपिनियनमा चाहिँ सुरुमा अलिअलि लेखिदिनु पऱ्यो होइन। त्यो दोस्रो अडिट ओपिनियनको त we have audited भनेर डट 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 भनिदिने, त्यसपछि फेरि अर्को लाइन चाहिँ we have provide त्यो जुन हाम्रो के अरे except for the matter in the basis of opinion we nothing has come, sorry nothing भनिरहेको छु, the financial statement provide true and fair view भनेर लेख्नु पऱ्यो। अनि त्यसपछि बेसिस फर ओपिनियनमा चाहिँ यो तिनवटाकै कुरा गर्नुपर्छ। फेरि यसमा क्वान्टिफिकेसनको कुरा भुल्नु भएन र क्वान्टिफिकेसन गरेको छैन भने we are not able to provide the because of the ल्याक अफ इभिडेन्स भनेर यसमा नि कुरा गर्नु पऱ्यो। Because of lack of evidence we have not been able to know the valuation of property PPE भनेर पनि भन्नु पऱ्यो। जुन हाम्रो एनएसए 705 फलो गरेर चाहिँ कहिले मोडिफिकेसन दिनु पऱ्यो होइन। अर्को कुरा यहाँ क्याटको कुरा गरेको छ र क्याटको चाहिँ अब ब्याङ्कको एउटा हाई ट्रान्जेक्सन छ होइन। अब ब्याङ्कले चाहिँ अब ट्रेडिसनल स्याम्पलिङ अनुसार चाहिँ लोन डिसबर्समेन्टहरूलाई क्यालकुलेट गरेको छ, तर यसमा चाहिँ यो समस्या देखिएको छ, जस्तै डुप्लिकेट लोन्सको, इन्करेक्ट इन्ट्रेस्ट क्यालकुलेसनको, राउन्ड फिगरहरूको प्रब्लम देखिएको छ। र अब क्याट कसरी युज गर्न सकिन्छ अडिट सिनेरियो भनेपछि अब क्याटले चाहिँ अब मिलियन्स अफ ट्रान्जेक्सनलाई एकैछिन हेर्न सक्छ। यसले चाहिँ अडिटलाई सिम्पल बनाइदिन्छ होइन। र कुनै खालको त्यस्तो खालको ट्रान्जेक्सन देखियो भने एक्सेप्सनल रिपोर्टिङहरू पनि प्रोभाइड गरिदिन्छ होइन। र सबै ओभरअल फुल ट्रान्जेक्सनलाई हेर्न सकिन्छ भन्ने खालको क्याटबाट चाहिँ होइन। सो त्यो भयो। र सिस्टममा इन्टिग्रेट गऱ्यो भने स्याम्पलिङ बेसमा जानु पर्दैन होइन। सो त्यो त्यो कुरालाई जुन जुन क्याटको एडभान्टेजेसहरू हो, अडिटमा कसरी एप्लाई गर्न सकिन्छ त्यसैको बारेमा लेख्न सकियो। अब स्पेसिफिक अडिट प्रोसिजर यो तिनवटा कुरा छ नि, यो तिनवटा कुरालाई लेख्नु पऱ्यो। जुन हाम्रो डुप्लिकेट लोनको लागि चाहिँ अब एउटा डुप्लिकेसी डिटरमाइन गर्न सकिन्छ, जुन कोड अनुसार हेरेर अथवा नेम वाइज अनुसार गएर चाहिँ हामीले चाहिँ डुप्लिकेट लोनहरू के छ भनेर त्यो हेर्न सकियो। अर्को इन्करेक्ट इन्ट्रेस्ट क्यालकुलेसनलाई चाहिँ आफैले प्यारलल साइमुलेसन अनुसार चाहिँ हाम्रो जुन क्याट सफ्टवेयरले नै इन्ट्रेस्ट क्यालकुलेट गर्न सक्यो आफ्नै रिपर्फर्मेन्स गरेर, अथवा कुनै खालको स्याम्पल कलेक्सन गरेर सेल्फ कलेक्सन पनि गर्न क्यालकुलेट गर्न सकियो, रिपर्फर्मेन्स गर्न सकियो। अर्को अनयुजुअल राउन्ड फिगरलाई चाहिँ अब राउन्ड फिगरहरूलाई चाहिँ लामो समयमा नै लामो एमाउन्टै राखेर चाहिँ जुन 0.2टा राउन्ड फिगर नराख्नु सट्टा 7-8वटै राउन्ड फिगर राखेर चाहिँ क्याटमा चाहिँ त्यसरी राखेर चाहिँ क्यालकुलेट गर्न सकियो होइन, स्पेसल्ली नियर the reporting पिरियडको लागि। सो स्पेसिफिक अडिट प्रोसिजरमा एक एउटा भने पनि इनफ, किन भन्दाखेरि 2 नम्बरको छ। त्यसपछि इम्प्याक्ट अफ क्याट भन्यो भने इफिसियन्सी बढाउँछ। इफिसियन्सी बढाउनको लागि सबै ट्रान्जेक्सनहरू हेर्न सकिन्छ र कम टाइममा नै सबै ट्रान्जेक्सन हेरेपछि अडिट रिस्क पनि कम हुन जान्छ, इफेक्टिभनेस पनि सबै फ्रडहरू के भएको छ भने त्यो पनि थाहा पाउन सकिन्छ होइन। Because round फिगरको ट्रान्जेक्सनमा पनि राउन्ड फिगरहरू गरेर पनि पैसा लिइरहेको हुनसक्छ, कति मान्छेहरूले त्यसबाट पैसा निकालिरहेको हुनसक्छ, बाँकी राउन्ड फिगरलाई आफ्नो एकाउन्टमा ट्रान्सफर गरेर यत्रो यत्रो एमाउन्टलाई चाहिँ होइन, त्यस्तो खालको सफ्टवेयरलाई र सफ्टवेयरमा पनि रिलाइ गर्न सकिन्छ, प्रपर रिलायन्स पनि हुन्छ होइन, इफिसियन्सी हुन सकिन्छ। र कति आइटमहरूको लागि त्यसलाई नै त्यसको सफ्टवेयरको इफिसियन्सी हेरिसकेपछि त्यसैमा रिलाइ गर्न नै सकियो भन्ने खालको कुरा गर्न सकिन्छ। त्यो भने एडभान्टेजेसकै कुरा हो, मिलाएर लेख्ने कुरा हो। त्यसपछि हाइलाइट the challenges. अब लिमिटेसन के के क्याटको हुनसक्छ भन्दाखेरि अब इन्टिग्रेट गर्न गाह्रो हुनसक्छ होइन। अब सुरुमा यसलाई टाइम कन्ज्युमिङ नै हुनसक्छ त्यसलाई चाहिँ इन्टिग्रेट गर्नलाई। त्यसपछि अर्को भनेको चाहिँ अब म्यानेजमेन्टले नमान्न सक्छ होइन। अर्को म्यानेजमेन्टको सफ्टवेयरसँग कम्प्याटिबल नहुनसक्छ ब्याङ्किङ सिस्टमसँग। र केही पनि अब त्यो जुन हाम्रो के ट्रायलको लागि राखेको कुनै स्याम्पल ट्रान्जेक्सनहरू चाहिँ म्यानेजमेन्टको सफ्टवेयरमा गयो भने, म्यानेजमेन्टको सिस्टममा गयो भने त्यसले इफेक्ट गर्न सक्छ। सो त्यो त्यो कुरा लेख्न पऱ्यो। त्यो अलिकति क्याटको जानकारी लिएको छ भने यो कुरा नै आइहाल्छ है। अब यसमा चाहिँ अब हाम्रो यो जुन म भन्दा भन्दै मुखै सुकिसक्यो मेरो यता म्युचुअल फन्डको कुरा आएर छ, नयाँ म्युचुअल फन्ड छ। अब जुन चाहिँ इक्विटी उसले चाहिँ इन्भेस्ट गरेर चाहिँ इन्ट्रेस्ट बियरिङ अन्डर राइटिङ एक्टिभिटिजहरूमा चाहिँ, र यसमा चाहिँ के गरेछ भन्दाखेरि इक्विटिजहरूलाई चाहिँ कस्टमा रेकगनाइज गरेछ, इन्ट्रेस्ट इन्कमलाई पनि रिसिप्ट बेसिसमा गरेछ र एभरेज कस्ट मेथड पनि फलो गरेको छैन भनेको छ। र के के हेर्नुपर्छ म्युचुअल फन्डमा हेर्दाखेरि भन्दाखेरि त्यही हो, नर्मली नै लेख्नुपर्छ। अब यहाँ जे जे नोटिस देखियो, अब मार्केट भ्यालुमा रेकगनाइज गर्नु पऱ्यो होइन, फेयर भ्यालुमा रेकगनाइज गर्नु पऱ्यो एज पर हाम्रो जुन एनएफआरएस 9को फाइनेन्सियल इन्स्ट्रुमेन्टको कन्सेप्ट अनुसार इन्ट्रेस्टलाई नै रिसिप्ट बेसिस होइन, accrual basis EIR concept follow गरेर नै रेकगनाइज गर्नु पऱ्यो भनेर भन्यो। एभरेज कस्ट मेथडमा अनुसार सेभेनले भनेअनुसार एभरेज कस्ट मेथडलाई नै फलो गर्नुपर्छ भनेर फलो गर्नु परेको छैन भने अब फलो गर्नु पऱ्यो नि त होइन। जुन हाम्रो नर्मल्ली पनि एभरेज कस्टमा नै त्यसलाई लिएर के अरे होल्डिङ पिरियडको लागि त एभरेज कस्टै युज गर्नुपर्छ, वेटेड एभरेजै राख्नुपर्छ भन्ने छ, त्यसलाई फलो गर्नु पऱ्यो। र सेभेनले के गर्न सक्छ भन्दाखेरि सेभेनले चाहिँ अब फाइनेन्सियल स्टेटमेन्टहरू एनएभीहरू जेनेरेट गर्दाखेरि त्यो प्रपर भएको छ कि छैन होइन, प्रपरली जेनेरेट भएको छ कि छैन, उसलाई त्यो म्युचुअल फन्डले डिस्क्लोज गरिरहेको छ कि छैन होइन। र मेजर मेजर सरी उसले डिस्क्लोज गर्नुपर्ने इन्फर्मेसनहरू डिस्क्लोज गरेको छ कि छैन, जुन हाम्रो डिरेक्सनहरू फलो गरिरहेको छ कि छैन, इन्सपेक्सनहरू गर्न सक्यो बेला बेला होइन इन्टिटीहरूको, त्यस्तो खालको प्रोभिजन नै छ भनेर।
सो जेनरल रूपमा एन्सर लेख्दा नि हुन्छ। अब यो डिपली जानु परेन यसमा पनि। र यसमा पनि म्युचुअल फन्डमा पनि एनएभीहरू डिस्क्लोज गरेको छ कि छैन प्रपरली होइन, र के रिटर्नहरू प्रोभाइड गरेको छ कि त्यसको बारेमा लिनु पऱ्यो। माइन्युटहरू के कस्तो छ, कसरी भ्यालुएसन गरिरहेछ अरू एसेटहरूलाई, त्यो कुरालाई नि हेर्नुपर्छ। यो कन्सिडरेसनहरू यसलाई नि यो तिनवटा आइटमलाई दिने त भइहाल्यो। अरू अरू एनएभीको कुरा गर्दाखेरि पो कम्प्लायन्स विथ सेभेनले दिएको एक्टहरूसँग कम्प्लायन्स गरेको छ कि छैन, त्यो त्यो कुरा दुई तिनवटा कुरा लेख्यो भने यसमा पनि मजाले मार्क आउँछ है। सो मैले भनिहालेँ ओभरअलमा जस्तै यो क्वेसन बाहेक चाहिँ यो क्याटको क्वेसनले नै अलिकति कन्फ्युज गराउन सक्छ। अर्को भनेको यसमा पनि अब क्वेसन सोधेको छ नि जुन सफिसियन्ट एप्रोप्रिएट अडिट यसले नै क्वेसन कन्फ्युज गराउन सक्छ। अर्को जुन हाम्रो यो क्वेसन छ, यो म्यानेजमेन्टलाई एक्सप्लेनेसन दिने, यसमा पनि अब लामो एन्सर कसरी कसरी कन्फ्युजिङ हुनसक्छ एन्सर दिँदाखेरि होइन। अरू अरू त अब नर्मल लेभलको एन्सर लेखेर अलिकति एनएफआरएसमा जानकारी छ भने गर्नुहुन्छ जस्तो लाग्छ मलाई, तर त्यो क्वेसनहरूले चाहिँ अलिकति कन्फ्युजिङ गराउन सक्छ जस्तो लाग्छ। र यो अब यसमा त सजिलो सजिलो नै छ होइन। प्र्याक्टिसनरको अब्जेक्टिभ भने यसमा धेरै केही पनि छैन। त्यही हाम्रो जुन एनएसआरई भनेको रिभ्यू इङ्गेजमेन्ट हो। अब प्रपर रिभ्यू जुन हाम्रो त्यसमा अनुसार रिभ्यू भन्ने बित्तिकै त्यो लिमिटेडवाला एस्योरेन्स हुन्छ होइन, इन्क्वायरी बेस्ड हुन्छ भनेर भन्नु पऱ्यो। र इन्क्वायरी बेस्ड हुँदाखेरि चाहिँ त्यसमा चाहिँ ओपिनियन दिनुपर्ने होइन, वेदर the financial स्टेटमेन्टले चाहिँ गिभ्स ट्रु एन्ड फेयर नै हो with by achieving the sufficient appropriate audit evidence। तर के हुन्छ फरक अलिकति भन्दाखेरि चाहिँ इन्क्वायरी र प्रिलिमिनरी इन्क्वायरिजहरूको बेसमा चाहिँ हुन्छ भनेर चाहिँ एन्सर राइटिङ गर्नु पऱ्यो। अर्को भनेको जुन हाम्रो यो फ्रड इन्भेस्टिगेसन टेक्निक, अब यसमा त मिलाएरै लेख्ने हो, सार्भेज यो पढेरै जानुभएको छ होला। अब पर्फर्मेन्स अडिट म्यान्डेट भनेर हाम्रो सेक्सन 10-11को कुरा गर्दा भयो। एनालिटिकल प्रोसिजरको रिलायबिलिटी जुन हाम्रो टेस्ट गर्नलाई यो अब जुन त्यहाँ के अरे एनएसएमा जे लेखाएको छ त्यसैको बारेमा जुन हाम्रो सोर्स अफ डाटालाई हेर्नु पऱ्यो, कन्ट्रोल ओभर प्रिपेरेसन हेर्नु पऱ्यो भन्ने खालको कुरा छ, त्यति कुराले लेख्दा भयो होइन। सो अब यो मैले यसमा डिपमा गइनँ सर्ट नोटहरूलाई चाहिँ। अब I hope you guys के न केही पाउनुभयो होला होइन, एन्सर चेकिङ गर्नुभयो होला। सो that's it है, मैले घाँटी धेरै सुकाएँ। So that's it for today। अब।